हेलो गाइस, दर्शन नमस्ते सबैलाई है। र आज चाहिँ टिका हो र टिकाहरू पनि अब लगाउने सबैले लगाइसक्नुभयो होला र हामीहरूको पालि अब लाउने। तपाईँहरू हेर्दै जानु होला भिडियो चाहिँ, आमा बाउको आशीर्वाद कसरी लिनुपर्ने भनेर तपाईँहरूलाई म देखाउँछु यो भिडियोमा। र मन परेमा लाइक, कमेन्ट र सेयर र घन्टीलाई पनि ट्याङ्गै पारेर एकबार छुदिनु होला गाइस। ओके, भिडियो चाहिँ लास्ट तक हेर्नु होला है गाइस। टिका है। र आज चाहिँ हामी अब घर परिवार सबैजनाले बाबुआमाको आशीर्वाद लिनु आँटेको। यहाँ चाहिँ मेरो बुढीले पैसा गनिरहेछ है। र अब हामी टिकाको लागि तयार हुँदैछौँ। र यहाँ चाहिँ छ मेरो कान्छा भाइ, हाई भन्दै हाई। र मेरो आमा चाहिँ बिरामी हुनुहुन्छ लास्टै। नि आमा, यहाँ के भन्नुहुन्छ कि? हाँ, मेरो आमा हिजो अस्तिदेखि आँखा देख्नै छोड्यो।
के भन्नु?
अब आमालाई चाँडोभन्दा चाँडो निको पार्ने हो नि, होइन? अँ भन्नु।
लाने धामीकोमा पनि।
धानी सामी होइन, अब डक्टरकोमा लाने हो।
धामीकोमा लास्ट एकखेप, लास्ट एकखेप राँगापाडा लैजा।
कहाँ लानु? डाँगापाडामा के छ?
धामी छ, मलाई जस भाग्य मिल्ने धामी छ।
धामी सामीले हुँदैन अब डक्टरकोमा लाने हो अब तपाईँलाई।
नाइ नाइ नाइ, एकखेप एकखेप नाइ। अस्ति पनि डक्टरकोमा ल्याएको दबाई आँखामा लाउँदा दुख्छ, दुख्दैन त, किन दुखेको?
हो? ए ल ल हुन्छ।
र यहाँ चाहिँ मेरो बाउले सबै तयारी गर्दैछ है।
दुर्गा भवानी आशीर्वाद पिताको कटाइदिनु।
कपाल के कपाल त्यहाँ
दुर्गा भाइको।
अब
दुर्गा भवानी आशीर्वाद दिँदैछु, सुख शान्ति पुऱ्याइदिनु।
हाम्रो यो चाहिँ कान्छा भाइ झिल्के, काम भनेको टेर्दैन, काम मजाले गरोस्।
अघि चाहिँ किन
र गरम पनि के भन्नु लास्टै छ फेरि अब के भन्नु, अक्टोबर महिना लागि
अहिले त जाडो हुनुपर्छ नि।
भयो। अब फेरि लगा।
कता कता लाउनु?
यता
हो, छोरालाई छोरालाई
निधार थापिदेऊ न।
यहाँ ल तिम्रो हुन्छ भन्छस्
भयो। अब हुन्छ, लु ता ढोक्नु अब
गरम भइसक्यो आमालाई।
खै त।
त्यहाँ बस्यो त्यहाँ। अब पैसा यता यताले पछाडि आइज।
अनुहार पनि देखाउनु।
अनुहार देखाएको छ त,
खुट्टा ढाक्नु के भनेको आमाको पनि ढोक।
देखिराखेको छ हौ।
मेरो आमा।
मेरो आमा बाउ है।
हाई।
र गाइस अब चाहिँ हामी अर्को घरमा आएको छौँ है। यहाँ चाहिँ हल्का लाइटको अलिकति अँध्यारो देखिँदैछ। र यो चाहिँ हो काका घर। भ्याकु मलाई काकीलाई फुल लगाइदियो कानमा है।
1 लाख भइसक्यो। अब 200 रुपियाँ काटिन्छ। 10 टका दिनु।
हेलो गाइस, र हामी चाहिँ बडे बाउको घरमा आएको छौँ है। र रातिको अहिले 7:30 बज्न लाग्यो। र बडाउको घरमा हामी टिका लाउन आएको छौँ। र बडाउको घरमा चाहिँ कोही रहेन रहेछ, सबै पाहुना खान गएको रहेछ है। र बडाउ एक्लै रहेछ। र बडाउले सबै तयारी गरिरहेछ।
म त क्यामेरादेखि डरै त्यहाँ। प्र्याङ्क गर्नु परेन त मलाई सिस्टम।
लो अब नौ दुर्गा भवानीको विजय दशमीको टिका। अब दुर्गा माताले सधैँ मेरो छोरालाई भतिजालाई रक्षा क्षमा गरून्, दाहिने बायाँ हिँड्दाखेरि चोटपटक नलागोस्, डोरी शत्रु नलागोस्, कसैले हेला हिंसा नगरोस्, सधैँ दुर्गा माताको आसपास लागेर दुर्गा माताले हेरिरहन्, दुर्गा माताको आशिष लागोस्, त्यति नै भन्न चाहन्छु। त्योभन्दा बेसी अब चाहिँदैन। अलिक रक्सी खाएको थिएँ भने त भन्ने थियो होला, रक्सी खाएको थिएँ।
जय बडाको आशीर्वाद लागोस्।
ल मेरो अब बुहारी सधैँ सुखी रहनु, छोरासँग सधैँभरि हाँसी खुसी रहनु, सासू ससुरा सबैलाई याद राख्नु, भोको तिर्खा। अब छोरा यताउति जाँदाखेरि सासू ससुरालाई कतिखेर कुन टाइम खाना दिनुपर्छ त्यो टाइम विचार गरेर सब काम गरेर पनि हेरविचार गरिदिनु। नवदुर्गा भवानीले रक्षा क्षमा गरेर बुहारीलाई सधैँभरि खुसियाली राखोस् माताले, त्यही नै आशिष दिन चाहन्छु, बेसी चाहदिनँ। ल ल यहाँ खुट्टामा ढोक।
अब कसरी सेवा गर्नुपर्ने म देखाउँछु आज ल।
लम्पट परेर।
स्याबास, भाग्यमानी एकदम।
जी ल अब नेक्स्ट
हे ल अलग भयो, अलग भयो। ल ल अब तिमीहरू खाना खाएको छैन होला
हाई
हामी खायो दिने बडो।
है?
यहाँ चाहिँ हाम्रो बडो हुनुहुन्छ है। बडो, तपाईँ के भन्न चाहनुहुन्छ टिकाको बारेमा?
खै टिकाको बारेमा अब विजया दशमी त हिजोको दिन थियो, तर आज तिमीहरू आयौ, तैपनि आज मैले तिमीहरूलाई विजया दशमीको टिका छोरा बुहारीलाई लगाइदिएँ होइन।
हो,
अनि अब अहिले त मेरो घरमा सबैजना फेरि मेरो घरको सदस्यहरू सबै टिका लाउन अब गएका छन् होइन।
सबै छ।
अनि त्यहाँबाट अब छोरा बुहारी आयो, अहिले अब मैले टिका लगाइदिएँ। अब उनीहरू त्यसमा अब।
हामी एकदमै खुसी छौँ है। र बडौको हातको अब वर्ष दिनमा टिका लाउनु भयो, हामी बहुत ह्याप्पी छौँ र सबैलाई thank you भन्न चाहन्छु र बाई बाई।